बढ्दो तापक्रमसँगै राजधानीमा धुवा धुलोले जनजीवन निस्सासिदो बन्दै गएको छ। धुवा धुलोले मानव स्वास्थ्यमा गम्भीर असर समेत पुर्याइरहेको चिकित्सकहरूले औँल्याएका छन्। पछिल्लो समय श्वास प्रश्वास र आँखा रोगीको संख्या बढ्दै गएको चिकित्सकहरूको भनाइ छ।
धुलो धुवाँले निम्त्याउने वायु प्रदूषणले मानव स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। विशेषतः नाक र मुख हुँदै धुवाँ धुलोका कण शरीरमा प्रवेश गर्दा श्वास प्रश्वास, फोक्सो, दम लगायतका रोगीको संख्या बढ्दै गएको चिकित्सकहरू बताउँछन्।
जुन प्रदूषण छ त्यसबाट निस्केको जुन धुलो धुवाँ जब हाम्रो नाकले थेग्नै सक्दैन, रोक्नै सक्दैन, नसकिसकेको अवस्थामा चाहिँ नाकबाट सिधै चाहिँ नि घाँटी हुँदै यो ल्यारिङ्सबाट चाहिँ फोक्सोमा जाने गर्छ, ट्राकिया हुँदै फोक्सोमा जाने गर्दछ। र शरीरले चाहँदा चाहँदै पनि शरीरभित्र हाम्रो प्रतिरोधात्मक क्षमता त हुन्छ, त्यसलाई रोक्न सक्ने प्रक्रिया त छ, तर यति धेरै धुलो धुवाँ छ कि त्यसलाई रोक्नै सक्दैन र सिधै फोक्सोमा गएर त्यसले असर गर्छ।
आम रूपमा प्रयोग हुँदै आएको सामान्य किसिमको मास्कले धुवाँ धुलो छेक्न नसक्ने भएकाले विशेष किसिमको मास्क प्रयोग गर्नुपर्ने सुझाव चिकित्सकको छ।
यस्ताबाट सकभर अब चाहिँ नाक मुखलाई छोपेर हिँड्ने कुरा आउँछ। त्यसमा पनि विडम्बना के भइदियो भने धेरै सानो सानो माइक्रोन बाका चाहिने कणहरू चाहिँ यदि सामान्य हामी जुन मास्क प्रयोग गर्दा त्यो रोक्न सक्दैन, त्यसले गर्दा त मास्कले पनि काम नगरेको अवस्था छ र यदि गर्ने हो भने विशेष प्रकारको मास्क चाहिँ प्रयोग गर्नुपर्छ।
शरीरभित्र नाक र मुख हुँदै धुलो धुवाँको कण प्रवेश गर्छ, तर शरीरको अति संवेदनशील अङ्ग आँखामा भने यसको सिधै असर पर्ने चिकित्सकहरू बताउँछन्। धुलो धुवाँले आँखा पाक्ने, पोल्ने, बिझाउने तथा दृष्टिविहीन समेत हुन सक्ने हुँदा विशेष ख्याल गर्नुपर्ने हुन्छ।
धुलोले गर्दा सबभन्दा पहिलो त अब कन्जङ्टिभाइटिस भन्छ नि, हामीले आँखा पाक्ने भन्छ, त्यस्तो हुनसक्छ। त्यसमा विभिन्न किसिमको हुनसक्छ, ब्याक्टेरियाको कन्जङ्टिभाइटिस हुनसक्छ, भाइरसको कन्जङ्टिभाइटिस हुनसक्छ, अथवा त्यो कन्जङ्टिभाइटिसभन्दा अझ फर्दर गयो भने आँखाको नानीमा नै घाउ हुनसक्छ। हाम्रो जस्तो विकासशील देशहरूमा चाहिँ आँखाको नानीमा हुने घाउ हुन्छ नि, त्यो चाहिँ सबभन्दा पहिलो कारण नै धुलो मुलो, खेतबारीमा काम गर्दाखेरि केहीले घोचेको खोस्रेको त्यसैबाट नै हो कि ठुलो आँखाको नानीले गर्दाखेरि आँखा नदेख्ने बनाउने चिज नै त्यही नै हो।
धुलो धुवाँले मानव स्वास्थ्यमा गम्भीर असर पर्ने हुँदा यसको नियन्त्रणका साथै यसबाट बच्न अपनाउनु पर्ने सावधानीबारे सचेतना जगाउन बेलैमा ध्यान पुर्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।